नेपाल सरकारपछिको सम्भवतः सबैभन्दा ठूलो सञ्जाल भएको यस महासंघले आगामी 3 वर्ष नयाँ सरकार र सम्पूर्ण सरोकारवालाहरूसँग हातेमालो गरेर उद्यमी व्यवसायीको हितको रक्षा, मनोबलको वृद्धि र अर्थतन्त्रको विस्तारमा का लागि काम गर्नेछ। अर्थतन्त्रमा करिब 82% र रोजगारीमा 86% योगदान पुर्याइरहेको निजी क्षेत्र सरकारको सहयात्री हो, साझेदार हो। आगामी दिनमा आगामी 3 वर्ष मेरो कार्यकालमा यो मुख्य उद्देश्य रहनेछ। आजको दिनमा नेपाल एक ऐतिहासिक मोडमा उभिएको छ। एकातिर अवसरहरू छन्, अर्कोतिर चुनौतीहरू पनि उत्तिकै छन्। अवसरतर्फ हेर्दा धेरै वर्षदेखि स्थिर सरकारको सम्भावना देखिएको छ। ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता छ। विदेशी मुद्राको सञ्चित अभूतपूर्व उचाइमा छ र सुशासन तथा भ्रष्टाचार विरुद्धको सरकारी प्रतिबद्धताले आम जनतामा आशाको सञ्चार गरेको छ। तर चुनौतीहरू बेवास्ता गर्न मिल्दैन। मध्यपूर्वको सङ्कटले मूल्यवृद्धि, इन्धन आपूर्ति र रेमिटेन्स प्रवाहमा प्रतिकूल असर पुर्याउन सक्ने जोखिम रहेको छ। राजस्व र सरकारी खर्च बीचको खाडल 1.5 खर्बभन्दा बढीमा पुगेको छ। अपेक्षा गरिएका कर्जा प्रवाह आधा पनि निजी क्षेत्रसम्म पुग्न सकेको छैन। सबैभन्दा चिन्ताजनक कुरा निजी क्षेत्रको मनोबल विगत केही वर्ष यता उल्लेख्य रूपमा घटेको छ। जेनजी आन्दोलनपछिको परिवेशमा हाम्रो व्यावसायिक वातावरण नयाँ चरणमा प्रवेश गरेको छ। एकातिर युवाहरूको आकांक्षा, पारदर्शिता र सुशासनको माग बढेको छ। अर्कोतिर सम्पत्ति सुरक्षा र व्यावसायिक निरन्तरताका विषयमा निजी क्षेत्रमा अनिश्चितता देखिएको छ। यो दुवै सत्यलाई स्वीकार गर्दै हामीले युवाहरूको आकांक्षालाई व्यावसायिक अवसरमा रूपान्तरण गर्ने र निजी क्षेत्रको आत्मविश्वासलाई पुनर्स्थापित गर्ने दुई काम सँगै गर्नुपर्ने बेला भएको छ। सरोकारवाला सबैको सकारात्मक प्रयासका बावजुद हामीले अर्थतन्त्रमा अपेक्षित सुधार ल्याउन नसक्नुको कारण के हो? यो प्रश्न आज हामी सबैले इमान्दारपूर्वक सोच्ने र खोज्ने बेला आएको छ। मलाई लाग्छ यसको प्रमुख कारण हो दीर्घकालीन सोचको अभाव र राजनैतिक अस्थिरता। विगत 5 वर्षमा 5 पटक सरकार र गठबन्धन परिवर्तन भयो। प्रत्येक सरकार परिवर्तनसँगै नीति, प्राथमिकता र संयन्त्र फेरिए। राम्रा नीतिले पनि कार्यान्वयनको पर्याप्त समय नपाउँदा सकारात्मक प्रभाव पार्न सकेनन्। हामीले छोटो समयको लागि गरेका निर्णयहरूले दीर्घकालीन मूल्य आज चुकाउनु पर्ने अवस्था आएको छ। तर अब अवस्था फरक हुनुपर्छ। स्थिर सरकारले नीतिगत स्थिरता दिने सम्भावना बढेको यस घडीमा हामी निजी क्षेत्रले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्न तयार हुनुपर्छ। सरकारले उचित वातावरण बनाइदिने हो भने 82% अर्थतन्त्र चलायमान बनाउने जिम्मा त निजी क्षेत्रकै हो। आजको यस मञ्चबाट म स्पष्ट प्रतिबद्धता गर्न चाहन्छु, मेरो आगामी 3 वर्षको कार्यकालमा म यी कामहरूमा आफूलाई समर्पित गर्दछु। पहिलो, निजी क्षेत्र र सरकारबीच समन्वयलाई पुनर्परिभाषित गर्ने। सरकारले निजी क्षेत्रलाई साक्षी होइन, सहजकर्ताको मान्य वातावरण बनाउन म निरन्तर प्रयास रहनेछु। नीति निर्माणमा, बजेट निर्माणमा, ऐन कानुन निर्माणमा र अन्तर्राष्ट्रिय वार्तामा निजी क्षेत्रको आवाज सुनिने र प्रतिबिम्ब हुने प्रणाली विकास गर्ने प्रयास गर्नेछु। दोस्रो, निजी क्षेत्रप्रतिको धारणामा परिवर्तन ल्याउन म काम गर्नेछु। उद्यमी भनेको शोषक होइन, सम्पत्ति निर्माण गर्ने हो। व्यवसायी भनेको कर छली गर्ने होइन, राज्यलाई कर तिर्ने सहयात्री हो र यो सत्य समाजमा स्थापित गर्न महासङ्घको व्यवस्थित अभियान चलाउनेछु। तेस्रो, निजी सम्पत्ति, व्यावसायिक हक र लगानीको सुरक्षा सुनिश्चित गर्न पैरवी गर्नेछु। व्यावसायिक विवादलाई फौजदारी अपराधका रूपमा हेर्ने प्रवृत्ति, अग्रिम धरोटीको सुरक्षाको अभाव र विवाद समाधान ढिलो प्रक्रिया, यो समस्याको समाधानमा महासंघ सधैँ अग्रसर रहनेछ। चौथो, नेपालमा निजी लगानी बढाउन ठोस पहल गर्नेछु। देशभित्रको लगानी सक्रिय बनाउने, स्वदेशी पुँजीलाई उत्पादन क्षेत्रमा लगाउने र विदेशी लगानीलाई सहज बनाउने नीतिगत वातावरण निर्माणका लागि सरकारसँग नियमित संवाद गर्नेछु। पाँचौँ, जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ र क्षेत्रगत सङ्घहरूको कामलाई बढी प्रभावकारी बनाउनेछु। महासङ्घ केन्द्रमा मात्र होइन, हरेक जिल्लामा, हरेक प्रदेशमा आफ्नो सदस्यहरूको आवाज बन्नेछ। महासङ्घ सचिवालयलाई व्यावसायिक, सक्षम र सेवामुखी बनाइनेछ। आजको आवश्यकता तत्काल राहत मात्र होइन, दीर्घकालीन संरचना सुधार गर्ने पनि हो। आगामी 3 वर्षको कार्यकालमा मैले 6 स्तम्भ 60 पहलको एक विस्तृत कार्यक्रम तयार पारेको छु। राष्ट्रिय सदस्य सञ्जाल र सेवा उत्कृष्टता, आर्थिक सुधार र सुशासन, प्रतिस्पर्धात्मकता र वृद्धि, विकास सहयोग र निजी क्षेत्र विकास, श्रम सिप उत्पादकत्व सुधार र निजी क्षेत्र प्रवर्धन तथा संरक्षण, यी 6 स्तम्भ अन्तर्गत 60 ठोस पहल समावेश गरिनेछ। जिल्ला वस्तुगत र सम्बद्ध सदस्यहरूको सेवामा छुट्टा छुट्टै डेस्क, महासङ्घ सचिवालयको व्यावसायिक रूपान्तरण, व्यापार अर्थतन्त्र कानुन अनुसन्धान शाखाको स्थापना, महासङ्घको नेतृत्वमा निजी क्षेत्रको विधेयक, औद्योगिक क्षेत्र विकास करार उत्पादन र क्षेत्रीय मूल्य श्रृङ्खला, व्यावसायिक विवादको गैर अपराधीकरण तथा निजी सम्पत्ति र व्यावसायिक अधिकार बडापत्र, यी सबै यस कार्यक्रमका मुख्य आधार स्तम्भ हुनेछन्। मध्यपूर्व सङ्कटबाट सिर्जित समस्याको समाधान, सरकारका 100 कार्ययोजनासँगको सहकार्य, निजी क्षेत्रको मनोबल पुनर्स्थापन र अल्पविकसित मुलुकबाट स्तरोन्नतिको तयारी पनि यसैभित्र समेटिएका छन्। 3 वर्षभित्र मापन गर्न सकिने प्रणालीको प्रतिबद्धता गर्दै यो पूर्ण कार्यक्रम छिट्टै सार्वजनिक हुने र यसको स्वतन्त्र वार्षिक समीक्षा साधारण सभामा प्रस्तुत हुनेछ। महासङ्घको आग्रहमा सरकारले मन्त्री परिषदबाट पारित गरेको निजी क्षेत्र संरक्षण एवं प्रवर्धन कार्यक्रम कार्यान्वयनमा हामीले काम गर्नेछौँ र यसमा चाहिँ आज अर्थमन्त्रीज्यूले यो PSPP चाहिँ कार्यक्रम चाहिँ पास भयो भनेर चाहिँ घोषणा गर्नुभएको छ। यसको लागि नेपाल सरकारलाई हामी निजी क्षेत्रको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। महासङ्घको 5 वर्ष पहिले अघि सारेको 100 खर्बको अर्थतन्त्र, दोहोरो आर्थिक वृद्धि र 2 वर्ष 2 लाखलाई रोजगारी दिने गरी मार्गचित्र तयार पारिनेछ। आर्थिक सुशासन र सुधारका लागि विशेष पहल गरिनेछ। महासङ्घको सुदृढीकरण तथा अनुसन्धानलाई केन्द्रबिन्दुमा राखेर काम गरिनेछ। सदस्यहरूको क्षमता वृद्धिका लागि निरन्तर संवाद र गुनासो पहिचान एवं समाधान संयन्त्र निर्माण गरिनेछ। यी लगायत 60 कामको कार्ययोजना छिट्टै सार्वजनिक गर्ने नै छौँ। महासङ्घको कुनै एक उद्योगी या एक समूहको स्वार्थको प्रवक्ता हुने छैन। महासङ्घ देशको 5 लाख भन्दा बढी उद्यमी व्यवसायीको साझा घर हो र राष्ट्रिय अर्थतन्त्रको साझेदार हो। सरकारको निजी क्षेत्रलाई साक्षी राख्ने भन्दा पनि सरकारले निजी क्षेत्रलाई साक्षी राख्ने भन्दा पनि सहकार्य गर्न वातावरण बनाउनु जरुरी छ। नीति बनाउँदा, बजेट बनाउँदा, ऐन ल्याउँदा, अन्तर्राष्ट्रिय वार्ता गर्दा हरेक चरणमा निजी क्षेत्रको चाहिँ आवाज सुनिनु पर्दछ। यसै गरी हामी निजी क्षेत्रको पनि सरकारलाई समस्या मात्र होइन, समाधान पनि लिएर जाने प्रतिबद्धता जनाउँछौँ। महासङ्घले अब केवल माग पेश गर्ने संस्था होइन, समाधानको साझेदार बनेर देखाउनेछ। नीतिगत स्थिरताका लागि हामी आशावादी छौँ। स्थिर सरकार, स्थिर नीति, स्थिर लगानी वातावरणको यो त्रिकोण नेपालको आर्थिक रूपान्तरको आधार हो र यो त्रिकोणमा निजी क्षेत्र सरकारको पूर्ण सहयात्रीको रूपमा सहभागी हुनेछ। अन्तमा सबै साथ र सहयोगको लागि म सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। महासङ्घप्रतिको विश्वास र अपनत्वको लागि सम्पूर्ण सदस्यहरूलाई आभार व्यक्त गर्न चाहन्छु। निरन्तर प्रवर्धन र खबरदारीको लागि सञ्चारकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई चाहिँ नि म हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। नेपालको आर्थिक रूपान्तरण न त सरकार एक्लैले गर्ने हो, न निजी क्षेत्र एक्लैले गर्ने हो। यो सहकार्य र साझेदारीमा को परिणाम हुन सक्दछ र यो साझेदारीको नेतृत्व लिन नेपाल उद्योग वाणिज्य महासङ्घ सधैँ तयार छ। धन्यवाद, नमस्कार।